हेलो नमस्ते साथीहरू, आज हामी क्लास इलेभेन्थको सेकेन्ड च्याप्टर भेक्टर लिएर आएका छौँ। आज यस च्याप्टरमा हामी भेक्टरको कुरा गर्नेछौँ। भेक्टर भनेको के हो हैन, अनि कति टाइप छ यसको, हामी यो च्याप्टरमा हेर्नेछौँ। सबभन्दा पहिला हामी भेक्टर हुन्छ हैन, पहिला स्केलर क्वान्टिटीको कुरा गरौँ हैन। स्केलर क्वान्टिटी भनेको के हो भन्दाखेरि those quantities which have only magnitude but no direction हैन। अब जुन क्वान्टिटी यो यस्तो क्वान्टिटी हो, यसमा मात्र के हुन्छ म्याग्निट्युड। हामी बच्चैदेखि पढ्दै आइरहेका छौँ scalar quantity have only magnitude but no direction हैन। त्यही कुरा हो। जसरी मास, टाइम, डिस्टेन्स, स्पिड हैन। जसरी माससँग मात्र के हुन्छ त्यसको म्याग्निट्युड हुन्छ, कुनै पनि डाइरेक्सन हुँदैन। जसरी mass east direction, west direction यस्तो गर्न हुँदैन। डिस्टेन्सको पनि, टाइमको पनि, टाइम भनेको 1 सेकेन्ड, 1 सेकेन्ड कुन डाइरेक्सनमा यस्तो हामी भन्दैनौँ हैन। त्यसपछि स्पिड हैन, इटिसी यस्ता धेरै क्वान्टिटीहरू छन्, स्केलर क्वान्टिटी अन्तर्गत पर्न जान्छ उनीहरू। त्यसपछि they can be explained simply by starting their magnitude हैन। अब जसरी यसलाई कसरी एक्सप्लेन गर्न सकिन्छ भन्दाखेरि यसको मात्र म्याग्निट्युड हुन्छ हैन, यसको म्याग्निट्युडले मात्र यसले एक्सप्लेन गर्न सकिन्छ, यसको डाइरेक्सन हुँदैन साथीहरू हैन। अब they can be added, subtracted, multiplied or divided by using simple rules of algebra. जसरी अल्जेब्राको simple plus minus divide multiply यस्तो गरेर यसलाई के गर्न सकिन्छ, added, subtracted, multiply or divide गर्न सकिन्छ। एकदमै इजी रुल हैन। अल्जेब्रा हामी पढेका छौँ हैन, त्यही अल्जेब्राको रुलले हामी यसलाई यसको addition, subtraction, multiplication and division गर्न सकिन्छ। फेरि केमा, स्केलरमा, फेरि भेक्टरमा अर्कै छ हैन। अनि भेक्टरमा के हुन्छ भन्दाखेरि यससँग के हुन्छ, बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। यहाँ हामी हेर्न सक्छौँ हैन, बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। यससँग के हुन्छ, म्याग्निट्युड पनि हुन्छ हैन, म्याग्निट्युड पनि हुन्छ अनि डाइरेक्सन पनि हुन्छ साथीहरू हैन, बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। जसरी डिस्प्लेसमेन्ट भयो हैन, डिस्प्लेसमेन्ट भयो हैन, त्यसपछि भेलोसिटी भयो, एक्सिलरेसन भयो, मोमेन्टम भयो, इटिसी हैन। यी सबैसँग के हुन्छ यसको हैन, यसको के हुन्छ, यसको म्याग्निट्युड पनि हुन्छ हैन, अनि यसको डाइरेक्सन पनि हुन्छ हैन, दुवै हुन्छ हैन। जसरी हामी के भन्छौँ, 1 किलोमिटर वेस्ट हैन, 1 kilometre west, 2 kilometre south हैन, 3 किलोमिटर साउथ वेस्ट, यसरी गरेर हामी के भन्छौँ, डिस्प्लेसमेन्टलाई भन्छौँ। भेलोसिटीलाई के भन्छौँ, टु पोइन्ट हैन, 2 meter per second in east direction अथवा वेस्ट डाइरेक्सन। यसरी गरेर हामी स्पेसिफाई गर्छौँ हैन, डाइरेक्सनलाई देखाउँछौँ। डाइरेक्सन जहाँ आयो त्यसको म्याग्निट्युड त अलरेडी भइ नै हाल्छ हैन। अब डाइरेक्सन जहाँ आयो हैन, डाइरेक्सन जहाँ आयो त्यहाँ के को कुरा आउँछ, भेक्टर क्वान्टिटीको कुरा आउँछ हैन, भेक्टर क्वान्टिटीको कुरा आउँछ। यसलाई सिम्पल रुल्स अफ अल्जेब्रा हैन, युजिङ अब जसरी यसलाई हामी अघि पढ्यौँ स्केलर क्वान्टिटीमा हैन, यसलाई स्केलर क्वान्टिटीले के गर्न सकिन्छ, सिम्पल रुल्स अफ अल्जेब्रा हैन, अल्जेब्राको सिम्पल रुलले यसलाई एडिसन सबट्र्याक्सन गर्न सकिन्छ भन्दाखेरि यसलाई भेक्टर क्वान्टिटीलाई गर्न सकिँदैन। यसको लागि भेक्टर अल्जेब्रा हामीले युज गर्नुपर्छ हैन। ज्योमेट्रिकल हैन, ज्योमेट्रिकल एउटा हुन्छ, त्यसलाई युज गरेर हैन, ज्योमेट्री युज गरेर हामी यसको एडिसन सबट्र्याक्सन गर्छौँ हैन, त्यसले भेक्टर अल्जेब्रा हैन। अब यहाँ विलियम रोवन ह्यामिल्टनले स्केलर र भेक्टर के गरेका थिए, इन्भेन्ट गरेका थिए। एकदमै यो याद गर्नु होला साथीहरू हैन। विलियम रोवन अनि ह्यामिल्टनले यसलाई के गरेका थिए, स्केलर र भेक्टरलाई के गरेका थिए, इन्भेन्ट गरेका थिए। त्यसपछि ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर भन्दाखेरि vector is represented by straight line. अब भेक्टरलाई कसरी एउटा स्ट्रेट लाइनले डिनोट गरिन्छ विथ एरो, एउटा एरो हुनुपर्छ त्यसमा हैन, जहाँ के हुन्छ the line gives magnitude हैन, एरो गिभ्स डाइरेक्सन। जसरी यो जुन लाइन भयो, यो लाइन भयो, यो के दिन्छ त्यसको म्याग्निट्युड, जसरी कति मिटर छैन, 2 मिटर हैन, 2 मिटर, यसरी गरेर के हुन्छ यसको म्याग्निच्युड दिन्छ। अनि यो यस्तो एरो जुन छ, यस्तो एरो यसले के दिन्छ? डाइरेक्सन दिन्छ। इस्ट डाइरेक्सन छ कि वेस्ट डाइरेक्सन छ हैन, कि साउथ डाइरेक्सन छ, यसरी गरेर के गर्छ? यसको डाइरेक्सन दिन्छ हैन। त्यसपछि अब यसको जुन छ नि त्यहाँ हामी हेरौँ हैन, यो भयो के दिन्छ यो, यसले के दिन्छ, के दिन्छ यसले? म्याग्निच्युड दिन्छ। अनि यो एरोले डाइरेक्सन दिन्छ हैन। यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि स्टार्टिङ पोइन्ट, अब जसरी यो छ नि स्टार्टिङ पोइन्ट, यो स्टार्टिङ पोइन्ट यहाँ मैले स्टार्टिङ पोइन्ट गरेँ, यो स्टार्टिङ पोइन्टले के भनिन्छ? ओरिजिन हैन, ओरिजिन भनिन्छ हैन, ओरिजिन भनिन्छ यो स्टार्टिङ पोइन्टलाई, अथवा initial point or tail, initial point भनिन्छ अथवा टेल भनिन्छ हैन। अब यहाँ इन्डिङ पोइन्ट छ नि, इन्डिङ पोइन्ट, यता इन्डिङ पोइन्ट, यो इन्डिङ पोइन्टलाई के भनिन्छ? यो इन्डिङ पोइन्टलाई के भनिन्छ? यता टिप अथवा टर्मिनल पोइन्ट अथवा हेड, यसरी हामी गरेर भन्छौँ हैन। कसलाई? टर्मिनल हैन, इन्डिङ पोइन्टलाई। सुरुदेखि सबभन्दा पहिला हामी जहाँबाट हैन, जहाँबाट अब हामी कुनै पनि कुरा गरौँ, जसरी हाम्रो मानवको उत्पत्ति कहाँबाट भएको हो भनेको कहाँबाट आउँछ? ओरिजिन हामी भन्छौँ, ओरिजिन अफ हैन, ओरिजिन अफ ह्युमन हैन, ह्युमनको उत्पत्ति कहाँबाट भयो? सबभन्दा पहिला हैन, सबभन्दा पहिला, सबभन्दा पहिला, एकदमै पहिला हैन, त्यो पोइन्ट कुन हो? त्यस्तै यसमा पनि हुन्छ हैन, यसमा पनि हुन्छ। जसरी हामी ग्राफमा के भन्छौँ, यो ओरिजिन छ हैन, कहाँबाट यो ओरिजिनमा ओरिजिन कहाँबाट मेन यसको पोइन्ट छ हैन, कहाँबाट त्यसको उत्पत्ति, यसको मेन यसको जरा के हो हैन, त्यही त्यसैले ओरिजिन भनिन्छ। भने यो मेन यो कहाँबाट आएको हो हैन, मेन पोइन्ट यसको उत्पत्तिको कहाँ हो, त्यसैले के भनिन्छ? ओरिजिन भनिन्छ अथवा इनिसियल पोइन्ट भनिन्छ हैन, भेक्टरमा टेल भनिन्छ। त्यस्तै इन्डिङ, अब इन्ड कहाँ भएको छ, कुन पोइन्टमा इन्ड भएको छ भन्दाखेरि त्यो के भन्छ? टिप भनिन्छ त्यसले हैन, टर्मिनल पोइन्ट अथवा हेड हैन। अब जसरी हाम्रो के हो, हाम्रो ओरिजिन के हो, हाम्रो ओरिजिन खुट्टाबाट हामी आएका छौँ हेडसम्म हैन। हाम्रो ओरिजिन, हाम्रो एउटा मानव, एउटा मात्र मानिसको ओरिजिन पहिला खुट्टाबाट हो। एउटा यस्तो हेर्दाखेरि हैन, यस्तो इक्जाम्पलको रूपमा बुझ्दा हैन, हामी हाम्रो खुट्टाबाट हाम्रो टाउकोसम्म आएका छौँ, त्यसैले हैन हाम्रो ओरिजिन हैन, हाम्रो इनिसियल पोइन्ट के हो? खुट्टा, त्यसपछि हाम्रो टर्मिनल पोइन्ट हैन, हाम्रो टर्मिनल पोइन्ट के भयो? हाम्रो हेड भयो हैन। अब हामी यसको यस एउटा फिगर दिएको छ हैन, एउटा फिगरबाट बुझ्न सकिन्छ हामी। अब पहिला सबभन्दा फिगरभन्दा पहिला हैन एउटा फिगर बुझिहालौँ हामी पहिला। जसरी एउटा यो फिगर दिएको छैन, अब जसरी यो ओ भयो हैन, ओपी एउटा भेक्टर छैन, भेक्टरको एउटा डिनेसन छ। अब ओ यहाँबाट स्टार्ट भएको छ, यो ओ के हो? ओरिजिन भयो। पीमा गएर इन्ड भएको छ, त्यो भयो के? टर्मिनल पोइन्ट हैन, टर्मिनल पोइन्ट अथवा हेड हैन। यसरी गरेर हामी फिगर अनुसार बुझ्छौँ। त्यसपछि vector can be divided into, अब यसलाई दुई भागमा हैन, डिपेन्डिङ इफेक्टको आधारमा यसलाई दुई भागमा बाँडिएको छ, इफेक्टको प्रभावको आधारमा। अब जसरी यहाँ हेर्नु पोलार भेक्टर भनेको के हो हैन, पोलार भेक्टर भनेको the vector has linear effect. कस्तो इफेक्ट हुन्छ? लिनियर हैन, एउटा लाइनमा हैन, एउटा लाइनमा इफेक्ट हुन्छ त्यसको, एउटा स्पेसिफिक डाइरेक्सनमा इफेक्ट हुन्छ त्यसको, त्यस्तोलाई के भनिन्छ? पोलार भेक्टर भनिन्छ हैन। जसरी फोर्स, डिस्प्लेसमेन्ट, लिनियर मोमेन्टम हैन। अब फोर्स कहाँ एउटा डाइरेक्सनमा लगाइन्छ हैन, एउटा डाइरेक्सनमा हामी लगाउँछौँ, त्यो लिनियर इफेक्ट भयो हैन, एउटा लाइनमा लगाउँछौँ फोर्स। अब एक्जियल इफेक्ट, एक्जियल भेक्टर भन्दाखेरि the vector has rotational effect, यो के हुन्छ? रोटेसन, रोटेट गरेर यसको इफेक्ट हुन्छ हैन, रोटेट गरेर यसको इफेक्ट हुन्छ, त्यसले के भनिन्छ? एक्जियल भेक्टर। जसरी टर्क हैन, एङ्गुलर मोमेन्टम हैन, मोमेन्टम हैन, यसरी यसको एउटा स्पेसिफिक डाइरेक्सन हुँदैन, यो एकदमै रोटेट भएर आउँछ, रोटेसनल इफेक्ट हेरेर आउँछ, त्यस्तोलाई के भनिन्छ? एक्जियल भेक्टर हैन। अब the modulus of A vector हैन, ए भेक्टरको कोही यो ए भेक्टर हैन, यो ए भेक्टरको मोडुलस जसरी यहाँ छ नि म्याग्निच्युड, अब म्याग्निच्युडले हैन यसको मोडुलस यस्तो हुन्छ साइन हैन, यस्तो हुन्छ साइन, हामीलाई थाहा छ। अब यस्तो यस्तो गरिदियो हामी हैन, यस्तो ए, यो ए भेक्टरको भयो हैन, यो ए भेक्टरको भयो, यस्तोलाई के मोडुलस अफ ए भेक्टर भनिन्छ। यस्तोलाई के मोडुलस अफ ए भेक्टर भनिन्छ। अब मोडुलस अफ ए भेक्टरलाई के रिप्रेजेन्ट गर्छ? के रिप्रेजेन्ट गर्छ? म्याग्निच्युड रिप्रेजेन्ट गर्छ भेक्टरमा, हैन। मोडुलसले के रिप्रेजेन्ट गर्छ? म्याग्निच्युड रिप्रेजेन्ट गर्छ। अथवा यसलाई सिम्पली हामी के लेख्न सकिन्छौँ? ए लेख्न सक्छौँ। ए भेक्टर भयो, हैन। ए भेक्टरको म्याग्निच्युड हामी के लेख्न सकिन्छौँ? मात्र ए लेख्न सकिन्छौँ, अथवा यसको म्याग्निच्युड यो पनि लेख्न सकिन्छ, हैन। यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि types of vector। Types of vector भन्दाखेरि सबभन्दा पहिला के छ? Unit vector। अब युनिट भेक्टर के हो? The vector having magnitude 1। अब कुनै पनि भेक्टरको म्याग्निच्युड के छ? 1 छ, हैन। कुनै पनि भेक्टरको म्याग्निच्युड के छ? 1 छ। त्यस्तोलाई के भनिन्छ? युनिट भेक्टर भनिन्छ। It is represented by n cap। N क्यापले यसलाई यस्तो यहाँ क्याप हुन्छ, हैन, यस्तो एन क्याप हुन्छ, एन क्यापले यसलाई रिप्रेजेन्ट गरिन्छ। Any vector, हैन, a vector can be represented given as the product of its magnitude and unit vector। अब कुनै पनि यहाँ हामी हेरौँ न, कुनै पनि भेक्टर छ नि, कुनै पनि ए भेक्टर छ यता। अब यसलाई कसरी लेख्न सकिन्छ? यसको म्याग्निच्युडको प्रोडक्ट, हैन। यसको म्याग्निच्युड अहिले नै भने मैले, खालि ए लेख्न सकिन्छ म्याग्निच्युडलाई, हैन। अनि एन एन क्याप। ए भेक्टरलाई, कुनै पनि भेक्टरलाई त्यसको म्याग्निच्युड अनि त्यसको युनिट भेक्टरको प्रोडक्ट, हैन, त्यसको युनिट भेक्टरको अनि म्याग्निच्युडको प्रोडक्ट भनेर लेख्न सकिन्छ। जसरी यहाँ दिएको छ, हैन, जसरी यहाँ दिएको छ। ए भेक्टरको भने त्यसको म्याग्निच्युड अनि त्यसको युनिट भेक्टरको प्रोडक्ट हुन्छ, हैन। अब यहाँ हामी गर्छौँ भन्दाखेरि, हैन, यसको युनिट भेक्टरको डाइरेक्टै हामी फर्मुला बुझौँ न। यसरी यहाँ हुन्छ युनिट भेक्टरको फर्मुला, हैन। यहाँ हामी गर्छौँ, यसको के हुन्छ? Vector A by magnitude of a vector। यसरी हामी बुझ्न सक्छौँ, हैन। यसरी युनिट भेक्टरको हामी बुझ्न सक्छौँ। त्यसपछि thus unit vector can be calculated by dividing vector by its modulus, हैन। यसरी अहिले भने नि, यही फर्मुला छ क्या। युनिट भेक्टर हामी कसरी निकाल्न सक्छौँ भन्दाखेरि कुनै पनि भेक्टरलाई त्यसको म्याग्निच्युडले डिभाइड गर्छौँ भने त्यो युनिट भेक्टर आउँछ। In a rectangular coordinate system, I cap, j cap and k cap represent three mutually perpendicular vector। यो जसरी यहाँ भयो, यो के हो? यो के हो? 3D होइन, 3D figure होइन। यहाँ सबै 90 डिग्री हुन्छन्। यो के भयो? आई, यो जे, होइन, ई जे अनि ई के भयो। यो सबैमा के छ? क्याप छ, क्याप छ, सबैमा के छ? क्याप छ। अब यो के रिप्रेजेन्ट गर्छ भन्दाखेरि, यो के रिप्रेजेन्ट गर्छ? यो सबै पर्पेन्डिकुलर लाइन होइन। यो आईले एक्स एक्सिस, यो जेले why axis अनि केले जेड एक्सिस रिप्रेजेन्ट गर्छ, होइन। त्यसपछि यता हामी अगाडि बढ्छौँ। जसरी यहाँ हामी हेर्न सक्छौँ, यहाँ हो क्या, यो हो। आईले के एक्स एक्सिस, होइन, जेले why axis, केले जेड एक्सिस रिप्रेजेन्ट गर्छ। अब यहाँ हामी हेर्छौँ zero or null vector। Null vector भन्दाखेरि यसको म्याग्निच्युड के हुन्छ? म्याग्निच्युड जिरो हुन्छ। जुन कुनै पनि भेक्टर जसको म्याग्निच्युड के हुन्छ? जिरो हुन्छ, त्यस्तो भेक्टरले के भनिन्छ? नल भेक्टर अथवा जिरो भेक्टर। जसरी यसको इनिसियल पोइन्ट विथ होइन, इनिसियल पोइन्ट अनि टर्मिनल पोइन्ट के हुन्छ? दुवै एउटै ठाउँमा हुन्छ। Initial point coincide with terminal point, दुवै एउटै ठाउँमा हुन्छ, दुवै कोइन्साइड हुन्छ, होइन। त्यस्तोलाई के भनिन्छ? नल भेक्टर, होइन। It is represented by O zero vector, होइन। जिरो भेक्टरले यसलाई रिप्रेजेन्ट गरिन्छ यसरी, होइन। त्यसपछि the resultant obtained by adding two negative vectors give zero। जसरी दुईवटा भेक्टरलाई हामी जोड्छौँ, होइन, दुईवटा भेक्टरलाई एउटा यस्तो भयो, यस्तो भयो, होइन। यता हामी हेर्छौँ, यस्तो दुईवटा भेक्टरलाई एउटा पोजिटिभ भयो, एउटा त्यसको नेगेटिभ भयो। दुईटालाई हामी जब जोड्छौँ के भइहाल्छ? यो भेक्टर यो माइनस छ, उता गएर के यो प्लसले के बनाइदिन्छ? माइनस। दुवै दुवै माइनस भएर के भइहाल्छ? जिरो। त्यसैले जिरो भेक्टर दिन्छ। It can have any direction। यसको कुनै पनि डाइरेक्सन हुन्छ, यसको स्पेसिफिक डाइरेक्सन हुँदैन। यसको तोकेको डाइरेक्सन हुन्छ कि हो यो इस्टमा हो, यो वेस्टमा हो, कुनै पनि स्पेसिफिक डाइरेक्सनको हुँदैन, आर्बिटरै हुन्छ, जताततै जहीँ पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, होइन। यस्तो भेक्टरलाई के भनिन्छ? नल भेक्टर भनिन्छ। त्यसपछि इक्वल भेक्टर भन्दाखेरि दुई, यदि ए एन्ड बी दुईवटा हामी भेक्टर सपोज गर्छौँ, दुई भेक्टर हो, A vector and B vector, दुवैको म्याग्निट्युड एन्ड डाइरेक्सन के छ? सेम छ। म्याग्निट्युड एन्ड डाइरेक्सन के छ? सेम छ। त्यस्तो भेक्टरलाई के भनिन्छ? Equal vector. Magnitude and direction same भएको भेक्टरलाई के भनिन्छ? Equal vector. अब इक्वल भयो भने के हो? A vector equal to B vector। यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि नेगेटिभ भेक्टर भन्दाखेरि two vectors are said to be negative vector। अब जसरी दुई भेक्टरलाई हामी के नेगेटिभ भेक्टर भन्न सक्छौँ यदि उनीहरूको म्याग्निट्युड सेम छ तर डाइरेक्सन अपोजिट छ, होइन? जसरी यहाँ बुझ्न सक्छौँ, डाइरेक्सन अपोजिट छैन, एउटा यहाँमा छ, एउटा यस्तो एउटा यहाँ गइरहेछ, होइन? यस्तो यहाँ। जसरी हामी यसरी बुझौँ न, जसरी एउटा मामा छ अनि एउटा भान्जा छ, होइन? भान्जा कहाँ गइरहेछ? मामा घर। मामा कहाँ गइरहेछ? भान्जाको घर। यसरी हामी बुझ्न सक्छौँ। यस्तो अपोजिट अपोजिट गइरहेछ, यस्तो अपोजिट गइरहेछ, होइन? त्यस्तो भेक्टरलाई के भन्छौँ? नेगेटिभ भेक्टर्स, होइन? मामा भान्जाको बुझ्दा हुन्छ, होइन? यसरी हामी बुझ्यौँ। त्यसपछि नेगेटिभ भेक्टर भन्दाखेरि ए भेक्टरको नेगेटिभ भेक्टर के हुन्छ? माइनस ए भेक्टर, होइन? यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि have magnitude but they are opposite direction, they are negative vector to each other। अब जसरी ए भेक्टर बी भेक्टर मान्छौँ, होइन? ए भेक्टर अनि बी भेक्टर। अब यो ए भेक्टर यहीँ मामा भान्जामा हामी गरौँ न, होइन? यो मामा भयो ए भेक्टर, अनि यी बी भेक्टर के भयो? भान्जा भयो। ल, मामा भान्जामा हामी गर्छौँ, मामा भान्जा, होइन? अब यी मामा यतातिर गइरहेछ, यो भान्जा यतातिर गइरहेछ भने यो मामा जुन छ नि, मामाको रिस्पेक्टमा यो कहाँ गइरहेछ? त्यसको अपोजिटमा गइरहेछ, होइन? के गइरहेछ? अपोजिटमा गइरहेछ। त्यसैले यो नेगेटिभ हुन्छ मामाको रिस्पेक्टमा। तर भान्जाको रिस्पेक्टमा यो मामा, होइन, मामाको रिस्पेक्टमा भान्जा, मामा त ठिक, भान्जा त ठिक गइरहेछ, तर मामा अपोजिट गइरहेछ। कसको रिस्पेक्टमा? भान्जाको रिस्पेक्टमा, होइन? होइन, बीबाट भान्जा हुन्छ तर एमबाट मामा बनाउनु पर्यो, होइन? होइन, त्यसरी के हो? मामाको रिस्पेक्टमा भान्जा अपोजिट गइरहेछ भने त्यसको नेगेटिभ, होइन? भान्जाको रिस्पेक्टमा मामा अपोजिट गइरहेछ भने त्यो नेगेटिभ। त्यसैले यहाँ ए भेक्टरको रिस्पेक्टमा बी भेक्टर अपोजिट छ, होइन? त्यसैले they are opposite, they are negative vector to each other। दुवैजना एकअर्काको के हो? नेगेटिभ हो, होइन? यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि कोलिनियर भेक्टर। अब कोलिनियर भेक्टर के हो भन्दाखेरि दुई भेक्टरलाई हामी कोलिनियर भेक्टर भन्छौँ, होइन? सेम लाइनमा अथवा पार्लेल लाइन, होइन? दुवैजना सेम लाइनमा act along the line, same लाइनमा अब यदि पर्यो भने त्यस्तो भेक्टरलाई, जसरी यहाँ ए भेक्टर भयो, यसैमा के हो? यसैमा, एकदमै यसैमा, फेरि मेरो यताउति भइरहेछ तर यसैमा, होइन? यसैमा के भयो? अर्को भेक्टर ए भेक्टर, अनि मैले एउटा अझ ताने भने त्यो के भयो? बी भेक्टर। त्यस्तोलाई के भनिन्छ? Collinear vector. अब यसको दुईवटा टाइप रहेको छ, होइन? पार्लेल भेक्टर अनि anti parallel vector. Parallel vector भन्दाखेरि two collinear vectors are said to be parallel if they same डाइरेक्सनमा, जसरी यो सेम डाइरेक्सनमा गइरहेछ, यो ए भेक्टर भयो, ए भयो, अनि एउटा अझ गइरहेछ यसै डाइरेक्सनमा, यो बी भयो, तर एउटै लाइनमा, तर एउटै लाइनमा, होइन? एउटै लाइनमा, एउटै डाइरेक्सनमा, एउटै लाइनमा नभनौँ क्या, एउटै डाइरेक्सनमा। जसरी यस्तो पनि त हुनसक्छ नि, यस्तो पनि त हुनसक्छ नि। पार्लेलोग्राममा दुवै कहाँ गइरहेछ? सेम लाइनमा गइरहेछ, एउटै होइन, एउटै स्पेसिफिक डाइरेक्सनमा, एउटै सेम डाइरेक्सनमा गइरहेछ। यस्तो बुझ्नु, सेम डाइरेक्सनमा गइरहेछ भने त्यस्तो भेक्टरलाई के भनिन्छ? पारालेल भेक्टर। डाइरेक्सन सेम छ दुवैको, त्यस्तो भेक्टरलाई पारालेल भेक्टर, होइन? अब एन्टी पारालेल भन्दाखेरि अपोजिट डाइरेक्सनमा गइरहेछ, होइन? दुवैजना कहाँ गइरहेछ? अपोजिट डाइरेक्सनमा। एउटा यहाँ गइरहेछ, होइन? अनि एउटा यहाँ गइरहेछ, एउटा यहाँ गइरहेछ, एउटा त्यहाँ गइरहेछ, होइन? एउटा यहाँ गइरहेछ अनि एउटा त्यहाँ गइरहेछ। यस्तो अपोजिट साइन अपोजिटमा गइरहेछ भन्दाखेरि त्यो को भयो? एन्टी पारालेल, होइन? एउटा यसरी हामी पारालेलोग्राम बुझौँ न, एउटा यता गइरहेछ अनि एउटा यता अपोजिट डाइरेक्सनमा गइरहेछ, त्यस्तोलाई के भनिन्छ? त्यस्तोलाई के भनिन्छ? एन्टी प्यारलल भेक्टर भनिन्छ, हैन। अब कोप्लानर भेक्टर भन्दाखेरि two or more vector said to be if they lie, अब जसरी सेम प्लेनमा, यो एउटै प्लेनमा यदि दुईवटा भेक्टर एक्ट गरिरहेको छ, हैन, दुईवटा भेक्टर के गरिरहेछ, एक्ट गरिरहेछ, हैन, त्यस्तो भेक्टरलाई के भनिन्छ? कोप्लानर। सेम प्लेनमा यदि दुईवटा भेक्टर छ भने त्यस्तो भेक्टरलाई के भनिन्छ? त्यस्तो भेक्टरलाई के भनिन्छ? कोप्लानर भेक्टर भनिन्छ, हैन। पोजिसन भेक्टर भन्दाखेरि the vector which represent the position of a point with reference to origin, हैन, अफ the coordinate system, हैन। अब जसरी यसको ओरिजिन कहाँबाट भएको हुन्छ? जिरो, हैन, यो जिरो अनि जिरो जिरो जिरोबाट, हैन, थ्री डीमा जिरो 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 ओरिजिनबाट यसको के भएको हुन्छ? स्टार्टिङ भएको हुन्छ, हैन। अनि इन्ड कहाँ हुन्छ? एउटा स्पेसिफिक पोइन्टमा, एउटा स्पेसिफिक पोइन्टमा, जसरी एक्स why अनि एक्स why अनि जेड यस्तो पोइन्टमा के भएको हुन्छ? इन्ड भएको हुन्छ। त्यस्तो भेक्टरलाई के भनिन्छ? Position vector. Start कहाँबाट भएको हुन्छ? ओरिजिनबाट, हैन, जिरो जिरो जिरोबाट स्टार्ट भएको हुन्छ। त्यस्तो भेक्टरलाई के भनिन्छ? Position vector. लास्टमा के हुन्छ? एउटा स्पेसिफिक दिन्छ, स्पेसिफिक डाइरेक्सन यसको निकाल्न सकिन्छ। यो केमा हेल्प गर्छ हामीलाई? काइनेमेटिक्समा, हैन, काइनेमेटिक्समा हेल्प गर्छ। यो यस्तो इम्पोर्टेन्ट च्याप्टर हो कि चारैतिर यो लागु हुन्छ के, भेक्टर चारैतिर हेर्छौँ भने पुरै फिजिक्समा जताततै यो लागु भइरहेको हुन्छ, त्यसैले यसलाई राम्ररी बुझ्नुपर्छ, हैन। अब यहाँ हैन के हुन्छ? ओरिजिनबाट स्टार्ट हुन्छ अनि एउटा स्पेसिफिक पोइन्टमा एक्स why Z, हैन, कोअर्डिनेट हुन्छ यो, एउटा स्पेसिफिक पोइन्टमा के हुन्छ? त्यो इन्ड हुन्छ। त्यस्तोलाई के भनिन्छ? पोजिसन भेक्टर भनिन्छ। It represented by straight line from origin. ओरिजिनबाट एउटा स्ट्रेट लाइन गयो भने पोइन्ट, हैन, एउटा यस्तो पोइन्ट छ, हैन, यो पोइन्ट छ एक्स एक्सिसमा मानौँ यसलाई, हैन, एक्स एक्सिसमा, हैन, यो ओरिजिनबाट यहाँ आयो एक्स एक्सिसमा, हैन, यस्तोलाई के भनिन्छ? पोजिसन भेक्टर भनिन्छ, हैन। त्यसैले यसमा ओपी पोजिसन भेक्टर दिएको छ। यो त कुनै पोइन्ट स्पेसिफिकमा छैन, जसरी यसको के हो एक्स why Z त गर्न सक्दैन नि, तर यसको त एक्स एक्सिसमा होइन, यस्तो यसरी गर्न सकिन्छ। स्टार्ट कहाँबाट भएको छ? ओरिजिनबाट भएको छ। इन्ड कहाँ छ? एउटा स्पेसिफिक पोइन्टमा इन्ड भएको छ। त्यस्तोलाई के भनिन्छ? त्यस्तोलाई के भनिन्छ? पोजिसन भेक्टर भनिन्छ, हैन। आजको लागि हामी यतिकै राख्छौँ साथीहरू, फेरि नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ, हैन। यसरी हामी for every point in a plane there is a position vector of from origin to that point, हैन। कुनै पनि पोइन्टमा, कुनै पनि प्लेनको कुनै पनि पोइन्टमा एउटा पोजिसन भेक्टर हुन्छ, हैन। स्टार्ट कहाँबाट भएको हुन्छ? ओरिजिनबाट स्टार्ट भएको हुन्छ, हैन। अनि त्यो पोइन्टसम्म ओरिजिनबाट स्टार्ट भएर त्यो पोइन्टसम्म गएको हुन्छ, हैन। कुनै पनि प्लेनमा यस्तो हुन्छ नै हुन्छ, हैन। त्यसपछि यो फिगरमा ओक्यूलाई पनि के भनिन्छ? ओक्यूलाई पनि के भनिन्छ? पोजिसन भेक्टर भनिन्छ, हैन। ओक्यूलाई पनि के भनिन्छ? पोजिसन। अब यसको कुनै पनि पोइन्ट होला, हैन, मैले त्यति बेला झुक्केर मिस्टेक गरेँ, हैन, ओरिजिनबाट स्टार्ट भएको छ, तर यसको कुनै पनि त पोइन्ट होला नि, यसको कुनै पनि एउटा स्पेसिफिक पोइन्ट होला। त्यसैले यो के भयो? यसमा के भयो, हैन, यसमा के भयो? पोजिसन भेक्टर भयो। यता हामी हेर्न सक्छौँ, हैन। आजको लागि हामी यतिकै राख्छौँ साथीहरू। धन्यवाद, नमस्कार,